नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। बागलुङमा ट्राफिक सचेतनाका कार्यक्रम निरन्तर भए पनि सवारी दुर्घटनाबाट वर्षेनी मृत्यु हुनेको संख्या भने बढ्दै। गुल्मीमा यात्रीलाई पहिरोको पीडा, मुख्य सडक नै 55 पटक अवरुद्ध। जयमणि नगरपालिकाले कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएसँगै बजारसँग सम्बन्ध नभएका साना किसानलाई सहजता पुग्ने विश्वास। गुल्मीमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट 2 करोड भन्दा बढीको खाद्यान्न बिक्री। कोरला नाकालाई व्यावसायिक रूपमा नियमित सञ्चालनका लागि चिनिया पक्ष सकारात्मक र पर्यटक आकर्षणको केन्द्र बन्यो चौरीखर्क लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
को खाई को खाई को खाई मेरो बाबाले हाम्मा खाई। खाना खाऊ अहिले अनि बुबु खुवाउँछु। तिमीले खाना खायो भने आमा धेरै रमाउँछु। तिमी अहिले बिरामी छौ खाइरहनु पर्छ। जति धेरै खाना खायो त्यति शक्ति बढ्छ। को खाई को खाई को खाई मेरो बाबाले हाम्मा खाई।
हो, बच्चा बिरामी भएको समयमा झन बढी शक्ति चाहिने हुँदा उहाँले जस्तै 6 महिना पुरा भएदेखि 2 वर्षसम्मका बच्चालाई सधैँ खाइरहेको भन्दा बढी खाना र पटक पटक आमाको दुध पनि खुवाइराखौँ। साथै निको भएपछि पनि 2 हप्तासम्म यसरी नै खुवाउँ।
अनुरोधक बडिगाड गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। अब सारथी हालचाल विस्तारमा। बागलुङमा ट्राफिक सचेतनाका कार्यक्रम निरन्तर सञ्चालन हुँदै आए पनि सवारी दुर्घटनाबाट वर्षेनी ज्यान गुमाउनेको संख्या भने बढ्दै गएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङका अनुसार पछिल्लो 3 आर्थिक वर्षमा सवारी दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या बढ्दै गएको हो। आर्थिक वर्ष 79-80मा बागलुङमा भएका 32वटा सवारी दुर्घटनामा 13 जनाको ज्यान गएको थियो भने आर्थिक वर्ष 80-81मा 19वटा सवारी दुर्घटनामा 16 जनाको ज्यान गएको छ। तर गत आर्थिक वर्ष 81-82मा 28वटा सवारी दुर्घटना हुँदा 23 जनाको ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी नायब निरीक्षक गङ्गाराम विकले बताउनु भएको छ। उहाँले गत आर्थिक वर्षमा दुर्घटनाबाट 28 जना गम्भीर घाइते र 42 जना साधारण घाइते भएको समेत बताउनुभयो। ट्राफिक नियम नमान्नु, मादक पदार्थ खाएर र तीव्र गतिले सवारी चलाउँदा दुर्घटना बढ्दो क्रममा रहेको विकको भनाइ छ। बागलुङमा जिल्ला ट्राफिक प्रहरी कार्यालयले दुर्घटना न्यूनीकरणका लागि सवारी जाँच र कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। प्रमुख विकले गत आर्थिक वर्षमा ट्राफिक नियम उल्लङ्घन गर्ने 15,000 भन्दा बढी सवारी साधनबाट कारबाही गरिएको बताउनुभयो। उहाँले गत आर्थिक वर्ष 81-82मा 15,853वटा सवारी साधनलाई कारबाही गर्दा 1,31,60,000 रुपियाँ राजस्व सङ्कलन भएको जानकारी गराउनु भएको छ। दुई दिनको वर्षातले मंगलबार कालीगण्डकी करिडोर र रिडी रुद्रबेनी वामीटक्सार सडक खण्डका दुई स्थानमा सडक अवरुद्ध हुँदा यात्रामा निस्किएका नागरिकले सास्ती खेप्नु पर्यो। गुल्मीका मुख्य सडक पटक पटक अवरुद्ध हुँदा उनीहरूले जस्तै सास्ती खेप्दै आएका छन्। गुल्मीका मुख्य सडक एक वर्षमा सुक्खा पहिरोका कारण 11 पटक र वर्षाका कारण पहिरो जाँदा 55 पटकसँग अवरुद्ध भएका छन्। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको गुल्मीका रुरु क्षेत्र, सत्यवती र कालीगण्डकी गाउँपालिका छोएको छ। उक्त सडक अवरुद्ध हुन वर्षा चाहिँदैन, हिउँदमा सुक्खा पहिरो नै धेरै पटक गएको हुन्छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रवक्ता प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर सारूका अनुसार कालीगण्डकी करिडोर एक वर्षको अवधिमा सुक्खा पहिरो र वर्षातका कारण अवरुद्ध बन्यो। नेपाली सेनाले बम प्रयोग गरेर निर्माण गरेको थियो। कालीगण्डकी गाउँपालिकाका प्रवक्ता रेशम राज नेउपानेले सामान्य कारण बम ब्लास्ट भए पनि ठूलो भूगोल नै कमजोर हुँदा पहिरो धेरै जाने गरेको बताउनुभयो।
कोरिडोरपछि धेरै अवरुद्ध हुने सडक रिडी रुद्रबेनी वामिटक्सा सडक खण्ड हो। स्थानीयका अनुसार डहरे खोलामा पहिरो खस्न थालेको 32 सालबाट हो। रिडी रुद्रबेनी वामिटक्सा सडक 2035 सालमा विस्तार भएको थियो। डहरेको शास्ति 45 वर्ष खेपेका स्थानीयले अहिले पुल बन्ने विश्वास गरेका थिए। चन्द्रकोट गाउँपालिका 8 का 48 वर्षीय दीपक खत्रीले यो वर्षातसम्म काम नसकिएकाले जोखिम उस्तै रहेको बताउनुभयो। रिडी रुद्रबेनी वामिटक्सा सडक खण्डका 4 ठाउँमा पुल प्याकेजमा निर्माण हुँदैछन्। एउटै ठेक्का मार्फत डहरे सहित नादेवा, भारसे र गिदी खोलामा पुल निर्माणको सम्झौता भएको छ। एक वर्षमा रिडी रुद्रबेनी वामिटक्सा सडकमा 3 ठाउँमा सुक्खा र 15 ठाउँमा वर्षातका कारण पहिरो खस्दा 18 पटक सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। सदरमुकाम जोड्ने रिडी तम्गा सडक पनि सुक्खा र वर्षातको पहिरोको कारण 7 पटक अवरुद्ध बनेको थियो। जैमनी नगरपालिकाले कृषि एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। जैमनीका किसानले उत्पादन गरेका कृषिजन्य सामग्रीहरूको बजारीकरण गर्ने उद्देश्यले कृषि एम्बुलेन्स सञ्चालनमा ल्याउन लागि नगर उपप्रमुख हरिहर शर्माले जानकारी दिनुभएको छ। नगरपालिकाले गत आर्थिक वर्ष 81-82 मा सङ्घीय सरकारको 25 लाख र नगरपालिकाको 25 लाख गरी कुल 50 लाख रुपियाँ बजेटमा एम्बुलेन्स खरिद गरेको छ। नगरपालिकाभित्रका किसानले उत्पादन गरेको कृषि उपजको बिक्रीका लागि बजारसम्म पुर्याउन सहज होस् भनेर कृषि एम्बुलेन्स सञ्चालन गर्न लागि उपप्रमुख शर्माको भनाइ छ। कृषि एम्बुलेन्सले पालिकाका विभिन्न वडामा पुगेर किसानले उत्पादन गरेका कृषि उपजको ढुवानी गर्ने बताउनुभयो। व्यावसायिक किसानले उत्पादन गरेका कृषि उपज सिधै बजारमा बिक्री गर्ने गरेको भए पनि गाउँका कृषकहरूले बजारसँग सम्बन्ध नभएपछि बिक्री गर्न नसक्ने भएका कारण साना किसानलाई कृषि एम्बुलेन्सले सहायता प्रदान गर्ने पालिकाको विश्वास छ। एम्बुलेन्स सञ्चालनमा आएपछि घरको लागि मात्र कृषि गरिराखेका कृषकहरूलाई व्यावसायिक कृषितर्फ आकर्षित गर्न सकिने उपप्रमुख शर्माले बताउनुभयो। नगरपालिकाले किसानका उत्पादित कृषि उपज बिक्रीको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग सम्झौतामा नगरपालिकाले केन्द्र कुस्मीसेरा बजारमा कृषि सङ्कलन केन्द्र निर्माण गरेको छ। यस्तै वडा नम्बर 3 उपल्लो दमेकमा चिस्यान केन्द्र निर्माण र वडा नम्बर 4 सरुकामा रहेको चिस्यान केन्द्रलाई समेत मर्मत गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले कोरला नाकालाई व्यावसायिक रूपमा नियमित सञ्चालनका लागि गर्नुभएको प्रस्तावमा चिनिया पक्ष सकारात्मक देखिएको छ। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्ष प्रवेशको अवसरमा तिब्बत सरकारले आयोजना गरेको कार्यक्रममा सहभागिताको लागि एक साता लामो चीन भ्रमणको क्रममा रहनुभएका मुख्यमन्त्री पाण्डेसँगको भेटमा चिनिया अधिकारी सकारात्मक देखिएका हुन्। मुस्ताङ र तिब्बतको सिमानामा रहेको कोरला नाकामा देखिएका समस्या समाधान गर्दै व्यावसायिक रूपमा नाका सञ्चालनमा केन्द्रित भएर छलफल भएको मुख्यमन्त्री पाण्डेका प्रेस संयोजक नरहरि सापकोटाले बताउनु भएको छ। मुख्यमन्त्री पाण्डेले भ्रमणका क्रममा तिब्बत स्वायत्त क्षेत्रका लागि चिनिया कम्युनिस्ट पार्टीका सचिव वाङ जुङ झेङसँग भेटघाट गर्दा सकारात्मक कुरा अगाडि बढेको बताइएको छ। सोही क्रममा मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेशको महत्त्वपूर्ण हिस्सा मानिएको बेनी जोमसोम कोरला नाका सहज बनेको अवस्थामा दुई देशबीच व्यापार र पर्यटन प्रवर्धनमा सहकार्यको प्रस्ताव समेत चिनिया पक्षसँग राख्नु भएको बताइएको छ। सारथी हालचालमा गुल्मी अस्पतालको सुविधा सम्पन्न भवन निर्माणको काम अन्तिम चरणमा, गुल्मी जिल्ला स्तरीय खुल्ला तेक्वान्दो प्रतियोगिता हुँदै लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
मन्जु, तिमी त विदेश जान लाग्यौ रे।
हो दिदी, त्यतिका दुःख गरेर सुरु गरेको पसल पनि चलेन। अहिले त घर चलाउन साह्रै गाह्रो भो। विदेश गएपछि त यसो दुई चार पैसा कमाइ हुन्छ कि भनेर नि दिदी।
विदेश जाँदैमा कहाँ राम्रो हुन्छ र मन्जु? अस्ति भर्खर रामबहादुर काकाकी छोरी अञ्जलीलाई विदेश गएको एक हप्तामै उद्धार गरेर ल्याएको थाहा छैन तिमीलाई? तिमी पनि विचार गर है, विचार गर। जाने नै भए बुझेर मात्र जाऊ।
खै के गर्ने गर्ने दिदी।
रोजगारीको लागि, उच्च शिक्षाको लागि र विदेशी नागरिकसँग विवाह गरेर जाँदा पनि बेचबिखनमा पर्न सकिने जोखिम हुन सक्छ। यस्ता जोखिमहरू आउन नदिन सतर्क रहौं र बुझेर मात्र विदेश जाउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। सारथी हालचालमा यतिन्जेल हामीले बागलुङमा सवारी दुर्घटनाबाट वर्षेनी ज्यान गुमाउनेको संख्या बढ्दै, गुल्मीको मुख्य सडक नै 55 पटकसम्म अवरुद्ध, जैमनीमा कृषि एम्बुलेन्स सञ्चालनमा लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। गुल्मी अस्पतालको सुविधा सम्पन्न भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म भवन निर्माणको भौतिक प्रगति 90% भन्दा बढी भएको छ भने वित्तीय प्रगति 95% भएको निर्माण व्यवसायका सब इन्जिनियर अरविन्द्र चौधरीले बताउनु भएको छ। भवनको अहिले पेन्टिङ, वायरिङ, आल्मुनियम लगाउने लगायतका काम भइराखेका छन्। पहिले असार मसान्तसम्ममा काम सम्पन्न गर्ने लक्ष्य भए पनि दशैंसम्ममा सबै काम सम्पन्न गरेर हस्तान्तरण गर्ने उहाँले बताउनुभयो। विक्रमसम्म 2078 असार 18 गते सम्झौता भई काम सुरु भएको गुल्मी अस्पताल भवनको 2080 असार 17 गतेसम्म सम्पन्न गर्ने गरी 5.5 तलाको भवन 25,95,64,203 रुपियाँको लागतमा स्वच्छन्द बानिया जेबी हेटौडा मकवानपुरले निर्माणको जिम्मा पाएको थियो। गुल्मी अस्पतालमा रहेका भवनहरू साना र सेवाग्राही मैत्री नहुँदा समस्या हुँदै आएको छ। गुल्मी अस्पतालको भवन छिटो सम्पन्न गर्नका लागि निर्माण व्यवसायीलाई सरकारवालाले आग्रह गर्दै आएको बताए पनि परिणाम भने देखिन सकेको छैन। गुल्मी अस्पताल तमघास 2071 सालमा 50 बेडमा स्तरवृद्धि भएको थियो, तर भौतिक संरचनाको अभावमा पूर्णरूपमा कार्यान्वयनमा भने आउन सकेको छैन। भौतिक संरचनाको अभावमा सानो र साँगुरो भवनबाट सेवा प्रवाह गर्न समस्या भएको गुल्मी अस्पतालले जनाएको छ। डाँडैभरि चरी चुरुङ्गी बोकीफुल, चारैतिर हरियाली, छिनमै बादलको घुम्टो ओढ्ने, छिनमै खोल्ने, एक तमासले चल्ने सिरसिर हावा चौरीखर्क अर्थात् चुरुङ्गी लेकको विशेषता हो। शान्त र मनोरम वातावरण रहेको चौरी खर्कमा हिजो आज शीतलताको खोजी गर्दै घुम्ने घुमन्तेको छहारिने भनेको छ। अझ नाङ्गो डाँडामा पलटी मार्ने र प्राकृतिक सुन्दरताको स्वाद गर्नेहरूको भिड यति बेला लाग्ने गरेको छ। उत्तरतर्फ सेता दाँत देखाएर मुस्कुराइरहेका अनगिन्ती हिम श्रृङ्खला, मनै लोभ्याउने नाङ्गा डाँडा र भेडीगोठ पर्यटकलाई आकर्षित गर्ने गरेका छन्। समुद्री सतहदेखि करिब 4000 मिटरको उचाइमा रहेको चौरीखर्क अघिल्लो वर्षसम्म गुमनाम थियो। बागलुङ र पूर्वी रुकुमको सीमा क्षेत्र नजिकै पर्ने उक्त लेकमा गोठला र भेडाका बथान बाहेक अरू पुग्न सकेका थिएनन्। जब गत वर्ष चौरी खर्कको आकर्षक तस्बिर र भिडियो सामाजिक सञ्जाल र सञ्चार माध्यममा आयो, तब पर्यटकको घुइँचो नै लाग्न थालेको छ। राष्ट्रिय गौरवको आयोजना मध्यपहाडी लोकमार्ग अन्तर्गत दुई जिल्लाको सिमाना पातिहाल्नेदेखि सहज रूपमा चौरी लेकमा पुग्न सकिने हुँदा पछिल्लो समय दैनिक पर्यटक आउने गरेका छन्। लेकाली हावापानी र पोसिलो घाँस पाइने हुँदा वर्षौंदेखि बागलुङ, पूर्वी रुकुम, रोल्पा र म्याग्दीका सयौं गोठालाहरू बर्खाको समयमा त्यहाँ पुग्ने गरेका छन्। पातिहाल्नेदेखि करिब आधा घण्टा गाडीको यात्रा र 2.5 घण्टा पैदल यात्रापछि चौरीखर्क लेकमा पुग्न सकिन्छ। दुई जिल्लाको सङ्गमस्थलका रूपमा रहेको चौरी खर्कमा पर्यटकको चहलपहल हुन थालेपछि गोठालाहरू पनि दङ्ग छन्। पहिले सुनसान हुने उक्त ठाउँमा अहिले डाँडैभरि पर्यटकले भरिने गरेको बागलुङको निसीखोला 6 का गोठाला भागवीर घरती मगरले बताउनु भएको छ। पोहोर साल भदौताका 12-15 जनाको टोली चौरी खर्कमा आएको सुनाउँदै त्यसपछि त्यहाँ आउने पर्यटकको संख्या भने बढ्दै गएको उहाँको भनाइ छ। आफू जेठको अन्तिम साता गोठ लिएर चौरी खर्क आएको भन्दै असारमै महिनौ सयौं पर्यटक लेकमा आएको घरती मगरले बताउनुभयो। लेकमा आउनेले धेरैजसो युवा युवती रहेको बताउनुभयो। पहिले गोठमा मात्रै बस्ने गाउँमा चलन धेरै मान्छे आउन थालेपछि पहिले गोठमा मात्रै बस्ने ठाउँमा अचेल धेरै मान्छे आउन थालेपछि आफूहरूलाई अचम्म लागेको घरती मगरले बताउनुभयो। पर्यटकलाई लक्षित गरेर अघिल्लो वर्ष पदमार्ग समेत निर्माण भएको छ, जसले पर्यटकलाई चौरीखर्कसम्म पुग्नका लागि सहज बनाएको छ। बर्खाको समयमा चारैतिर हरियाली देखिने, वनफुल फुल्ने र भेडेगोठ भेटिने हुँदा पर्यटक बढी आउने गरेको पूर्वी रुकुमको भूमे गाउँपालिका 1 का गोठाला नमसिंह गुरुङले बताउनु भएको छ। आफू झन्डै 30 वर्षदेखि बर्खाको समय चौरीखर्क आउने गरेको सुनाउँदै यति धेरै पर्यटक अहिलेसम्म आएको अनुभव नभएको उहाँले सुनाउनुभयो। पर्यटन डिभिजन कार्यालय बाँकेका प्रमुख टङ्कनाथ खनालले अघिल्लो वर्ष 10 लाखमा रानीबास पाइपा हुँदै चौरीखर्क जोड्ने गरी करिब 5 किलोमिटर पदमार्ग निर्माण गरिएको बताउनुभयो। यस वर्ष पनि पदमार्गसहित थप पूर्वाधार निर्माणका लागि लुम्बिनी प्रदेश सरकारले 25 लाख विनियोजन गरेको उहाँको भनाइ छ। यो क्षेत्र पछिल्लो समय आन्तरिक पर्यटकका लागि उत्कृष्ट गन्तव्य बन्दै गएको भन्दै सडक, पदमार्ग, विश्रामस्थल लगायतका संरचना थप्दै जाने उहाँले बताउनु भएको छ। गुल्मीमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 2 करोड भन्दा बढीको खाद्यान्न बिक्री गरेको छ।
गुल्मीमा शाखा र मातहतका 3वटा बिक्री केन्द्र स्थापना भएदेखि गत आर्थिक वर्ष 81-82 सम्म 2,69,51,375 रुपैयाँ बराबरको खाद्यान्न बिक्री गरिएको हो। तमघासमा 2080 पुस 1 गते त्यस कम्पनीको शाखा स्थापनासँगै 3 स्थानमा खरिद बिक्री केन्द्र समेत सञ्चालन गरिएको थियो। कम्पनीको शाखा स्थापना भएदेखि अहिलेसम्म गुल्मीमा राम्रो परिणाममा खाद्यान्नको बिक्री भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय गुल्मीका शाखा प्रमुख लक्ष्मण भण्डारले बताउनु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालय भैरहवादेखि खाद्यान्न त्यहाँ स्थित शाखा कार्यालय र खरिद बिक्री केन्द्रमा ल्याइने गरिएको छ। स्थापना भएको आर्थिक वर्ष 80-81मा शाखा कार्यालय र खरिद बिक्री केन्द्रबाट 98,44,025 रुपैयाँ मूल्य बराबरको चामल बिक्री गरिएको थियो। त्यस वर्ष लुम्बिनी प्रादेशिक कार्यालय भैरहवाबाट 1,976 क्विन्टल चामल ल्याइएको थियो। कम्पनीले चाडबाडको समयमा सहुलियतमा खाद्यान्न उपलब्ध गराउँदै आएको छ। सेवाग्राहीहरूको माग बमोजिम खाद्यान्नमा विविधता ल्याउने तयारी शाखाले गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय गुल्मीका सूचना अधिकारी राजाबाबु शाही तेलीले जानकारी दिनुभएको छ। र गुल्मी तेक्वान्दो डोजाङको आयोजनामा जिल्ला स्तरीय तेक्वान्दो प्रतियोगिता हुने भएको छ। यही साउन 17 गते जिल्ला खेलकुद विकास समिति गुल्मीको कबड हलमा प्रतियोगिता सञ्चालन हुने आयोजकले जनाएको छ। प्रतियोगिताको सहआयोजकको रूपमा इस्मा तेक्वान्दो डोजाङ रहेको छ। प्रतियोगितामा छात्रा 11 र छात्रा 11 तोल समूहमा फाइट र एकल पुङ्से गरेर करिब 150 खेलाडी सहभागी हुने सहआयोजक इस्मा तेक्वान्दो डोजाङका अध्यक्ष दीपक जीसीले जानकारी दिनुभयो। गुल्मीमा रेसुङ्गा र मुसिकोट नगरपालिका तथा इस्मा र मालिका गाउँपालिकामा तेक्वान्दो डोजाङ मार्फत प्रशिक्षणहरू सञ्चालन भएका छन्। पछिल्लो समय जिल्लामा तेक्वान्दो खेलप्रति आकर्षण बढ्दै गएको छ। जोखिमपूर्ण खेलका रूपमा हेरिने तेक्वान्दोलाई अहिले विभिन्न ठाउँहरूमा सौहार्दपूर्ण रूपमा सञ्चालन गरिएको तेक्वान्दो खेलका प्रशिक्षक समेत रहनुभएका इस्मा तेक्वान्दो डोजाङका अध्यक्ष जीसीले बताउनुभयो। उक्त प्रतियोगिता गुल्मी जिल्ला स्तरीय पहिलो पटक आयोजना गरिएको छ। 3 वर्ष पहिला इस्मा तेक्वान्दो डोजाङले प्रदेश स्तरीय प्रतियोगिता सम्पन्न गरिसकेको छ। प्रतियोगितामा उत्कृष्ट हुने खेलाडीहरूलाई विधा अनुसारको पदक, प्रमाणपत्रसहित उत्कृष्ट पुरस्कारको व्यवस्था आयोजकले गरेको छ। यो तेक्वान्दो 2054 सालबाटै गुल्मीमा खेल्न थालिएको थियो, तर 2065 सालबाट सङ्गठित गरेर अगाडि बढेको मुख्य आयोजक गुल्मी तेक्वान्दो डोजाङका अध्यक्ष गिरिप्रसाद महाकिमले जानकारी दिनुभएको छ। यसै प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। बागलुङमा ट्राफिक सचेतनाका कार्यक्रम निरन्तर भए पनि सवारी दुर्घटनाबाट वर्षेनी मृत्यु हुनेको संख्या बढ्दै गुल्मीमा यात्रुहरूलाई पहिरोको पीडा, मुख्य सडक नै 55 पटक अवरुद्ध। जयमनी नगरपालिकाले कृषि मूल्यन सञ्चालनमा ल्याएसँगै बजारसँग सम्बन्ध नभएका साना किसानलाई सहजता पुग्ने विश्वास। गुल्मीमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट 2 करोड भन्दा बढीको खाद्यान्न बिक्री। कोरला नाकालाई व्यावसायिक रूपमा नियमित सञ्चालनका लागि चिनिया पक्ष सकारात्मक र पर्यटन आकर्षणको केन्द्र बन्यो चौरीखर्क लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेलाई खबर सहकर्मी साथीहरूको साथमा म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्ते।
बस्तीलाई बिउझाउने सोच, पत्रकारिताको नयाँ खोज, सूचना, सञ्चार र मनोरञ्जनको नयाँ आधार, साहित्य, कला, संस्कृति र आफ्नोपनको साथ। यो हो घर घरको आवाज। रेडियो सारथी 107.4 मेगाहर्ज।